एउटा शर्तमा आइपुग्यो पुस्तक। पुस्तक जब मेरो हातमा पर्यो, पुस्तकबारे लेख्न पाइँदैन, पुस्तकबारे फोटो सामाजिक सञ्जालमा हाल्न पाइँदैन, पुस्तक पढ्नका लागि मात्रै दिएको हुँ भन्ने उहाँले एउटा शर्तमा मलाई यो पुस्तक दिनुभयो। मैले पनि पुस्तक पढेँ, अगाडि पछाडि हेरेँ, ऱ्याकमा राखेँ, सक्यो। उहाँ नेपाल यात्रामा जानुभयो, पुस्तक विमोचन गर्नुभयो, फर्केर आउनुभयो, खोइ पुस्तक बारेमा केही लेखेको छैन जेन भन्नुभयो। मैले केही लेखेको थिइनँ, खासमा मैले राम्ररी पढेको पनि थिइनँ। इमान्दारीपूर्वक भन्दैछु, मैले राम्ररी पढेको पनि थिइनँ। चिहान बाट चिन्तन पुस्तक सरर हेरेर उहाँले खासमा समस्या के भएको रहेछ भने विमोचन पूर्व यो पुस्तकको बारेमा कतै नलेखिदिनु, यो पुस्तकको बारेमा केही नभनिदिनु, यो पुस्तकको बारेमा कुनै चर्चा विमोचनभन्दा अगाडि नै यसका बारेमा केही चिज नआओस् भन्ने उहाँको चाहना रहेछ। सीएम निरौला हामी सबैले चिनेको व्यक्ति हुनुहुन्छ। उहाँ विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, पत्रकार, लेखकदेखि अहिले धर्ममा उहाँ पण्डित, सायद पुरोहितदेखि मास्तिरको लेभल पण्डित बनिएर पनि आउनु भएको छ। उहाँको पुस्तकमा पनि त्यस्तै विभिन्न कुराहरू लेखिएका छन्, धार्मिक, सांस्कृतिक, सामाजिक, राजनैतिक, आर्थिक धेरै कुरा लेखिएका छन्। विषय वस्तुको हिसाबले, विविधताका हिसाबले पुस्तक राम्रो बनिएको छ। यद्यपि एउटा लेखकले आफ्नो पुस्तकमाथि कस्तो गरेको छ भन्ने कुरा त सुन्ने चाहना हुन्छ नै। त्यही हिसाबले म उहाँको पुस्तक बारेमा केही बताउने छु। उहाँको पुस्तकमा केही कविताहरू छन्, जस्तो कि शान्ति लेखिया छ, शान्तिको बारेमा सरर लेखिया छ। कमाई लेखिया छ, कमाई आर्थिक कुरो सरर लेखिया छ। मौनता लेखिया छ, मौनताको बारेमा सरर लेखिया छ। उहाँको पुस्तक यति सरल, यति सजिलोसँगले लेखिया छ कि सरर बग्छ। उहाँको त्यो भित्रका शीर्षक जस्ता छन्, कविताहरू पनि त्यस्तै त्यस्तै सल्ल बगेको छ। तर यद्यपि यी शीर्षकहरू अलिकति बिम्बात्मक, अलिकति प्रतीकात्मक भए हुन्थ्यो भन्ने मेरो कविलाई सुझाव हो। जस्तै कवितामा उहाँले हिँड्नु भन्नुहुन्छ, बस्नु भन्नुहुन्छ, जबकि एउटा कविले आफ्नो कवितामा हिँड्नु नभनेर पाइला चाल्नु भन्न सक्थ्यो। एउटा समीक्षकको ठाउँबाट उभिएर हेर्दा सम्बन्धमा उहाँ मेरो ससुराली दाई हुनुहुन्छ, म ज्वाइँ पर्छु, तर यो वक्ता जो उहाँका अघि उभिएको छ यो ज्वाइँ पनि होइन, यो ज्वाइँ होइन। त्यसैले उहाँले यसलाई त्यसरी नै बुझिदिनु होला। म तपाईँलाई एउटा कविता वाचन गरेर सुनाउँछु। पुरै कविता त, पूर्ण कविता त म पाठ गर्दिनँ, थोरै। तैँले के कमाई, तैँले के कति कमाइस्, के के जोडिस्, कतिवटा घर गाडी अनि सम्पत्ति, अरू के के जोडिस्। हेर्नु नि कति सिधा ठ्याङ्गै जहाँ भन्नुपर्ने, जहाँ देखाउनु पर्ने एकैचोटि जानुभयो क्या कवि। कविले अलिकति थोरै घुमाउरो बाटोबाट चाहिँ यही कमाइको बारेमा, यही जोडेको सम्पत्तिको बारेमा, यही अर्थको बारेमा भन्न सक्थ्यो, लेख्न सक्थ्यो। हो, त्यसमा चाहिँ यो कविको तेस्रो पुस्तक हो। त्यसैले म उहाँलाई भनिरहेको छु, उहाँले जो लेख्नुभयो एकदम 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 सोझो ठाडो बोलचालको भाषामा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ। ऊ भन्दै थियो, दाई तपाईँ भन्नुहुन्छ पैसा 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 होइन, बरु गरी बस, स्वाभिमानी भएर बस, तर त्यो होइन दाई, पैसा नहोस् त इष्ट पनि दुष्ट हुन्छन्, दाजुभाइ टाढिन्छन्, आफ्नाहरू बिराना हुन्छन्, सबैले साथ छाड्छन्, अरू त अरू जन्म दिने बाबु आमाले पनि तपाईँको साथ छाड्छन्। हेर्नु न कति सिधा छ क्या कविको। खासै हामी कहाँ चाहिँ कस्तो छ भने हामी समीक्षा मरेको युगमा बाँचिरहेका छौँ। दुःखका साथ भन्नुपर्छ, हामी समीक्षा मरेको युगमा बाँचिरहेका छौँ। कविले एउटा कुरा लेख्छन्, त्यो पुस्तक आउँछ, विमोचन हुन्छ, हामी ताली बजाउँछौँ, गडगडाट, हामी खादा लगाइदिन्छौँ, माला लगाइदिन्छौँ, मिले त अबिर पनि घसिदिन्छौँ। तर पुस्तकमाथि खासै हुनुपर्ने चाहिँ पुस्तक चर्चा हो। पुस्तकमाथि जबसम्म पुस्तक चर्चा हुँदैन, त्यो लेखकलाई, त्यो कविलाई त्यहाँ के लेखिएको छ, त्यो साथी भाइले दिएको वाह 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 त सीएमजी म नपढी पनि दिन सक्छु, बाहिरैबाट दिन सक्छु, तपाईँको पुस्तक उत्तम छ भन्न सक्छु। तर जब म यहाँ उभिन्छु, तब पढेर बोल्नेछु। तपाईँको पुस्तक विविधताको हिसाबले राम्रो छ, सुन्दर छ, कलेबर राम्रो छ। नाम, पुस्तकको नाम मैले अघि केही कविता वाचन गरेँ, कविताका शीर्षकहरू वाचन गरेँ। पुस्तकको नाम चिहान बाट चिन्तन। उहाँको यो तेस्रो किताबमा एउटा चित्त बुझ्दो नाम यसपालि ल्याउनु भएछ। यसलाई चाहिँ म एकदम सराहना गर्छु। यो कविको काव्य चेत भनेको चिहान बाट चिन्तन। चिन्तन कहाँबाट सुरु हुन्छ? सोच्ने मान्छेले सोच्ने एउटा क्षमता त्यो चाहिँ कहाँबाट विकास हुन्छ भन्दाखेरि चिहानबाट, अर्थात् जहाँ चाहिँ मरेर गइसक्यो त्यस्तो ठाउँबाट विकास हुन्छ भन्ने चिज उहाँले एकदम राम्रो लेख्नु भएको छ। यो बाहिरी कलेबर जसले यसमा यो नाममा जसले सिफारिस गर्नुभयो उहाँलाई पनि म सम्झिन चाहन्छु। सायद त्रिविक्रम न्यौपानेजी हुनुहुन्छ, उहाँले यो चिहान बाट चिन्तन नाम सिफारिस गर्नुभएको यो पुस्तकको लागि। यो पुस्तकको नाम यति मिठास छ कि यो पुस्तकमाथि अपेक्षा नै ज्यादा गरिन्छ कि चिहान बाट चिन्तन भनेपछि वाउ, त्यस्तो नाम छ, भित्र पनि केही छ कि, कविता पुस्तकभित्र केही दम छ कि। अब यहीँबाट अपेक्षा सुरु हुन्छ क्या एउटा पाठकको एउटा मन चाहिँ त्यस्तो हुँदो रहेछ। म यहाँ भित्रका केही चिजहरू देखाउँछु, जस्तो कि एउटा कविता छोटकरीमा सीएम निरौलाद्वारा कृत यही चिहान बाट चिन्तनबाट। ओए मुला, हेर्नु न कस्तो ठेट शब्द छ। ओए मुला, निमुखालाई हेप्लास, टुहुरालाई खेद्लास, अपाङ्ग र वृद्ध वृद्धलाई रुवाउँदैमा महापुरुष कहाँ बन्लास र त। हेर्नु नि कस्तो सिधा छ के। अब यस्तो चिज चाहिँ अलिकति काव्यिक हिसाबले यो गालीलाई, यो ठेटपनलाई, यो भनाइलाई अलिकति थोरै घुमाएर भन्न सकिन्थ्यो कि, परोक्ष कथन बनाउन सकिन्थ्यो कि भन्ने हो मेरो भनाइ। हामी दसैँ तिहार मनाउँछौँ, त्यसका बारेमा उहाँले भन्नुभएको छ, हे देव हे देव, पृष्ठ 54 मा छ है। हे देव हे देव, यसपालि यस्तै भयो, कसैको सोमबार टिको त कसैको मङ्गलबार, त्रुटि भए पनि माफी पाऊँ, ठिकै भए स्याबासी, तर अर्को पालि आज कि भोलि भन्ने बहस गर्नु नपरोस्, न त सामाजिक सञ्जालमा तछाड मछाड गर्नु नै परोस्, बरु सद्बुद्धि देऊ, नसाको कुरा गर्नु पर्दैन प्रभु, नसाबाट मुक्ति गराइदेऊ, अनि सक्छौ भने हाम्रै खिचडी गुन्द्रुक र सिन्की बेची यहाँकालाई मगमुग्न तृप्ति बनाउने उपाय सिकाइदेऊ हे प्रभु, झुक्किएर पनि दुई दिनको टिकाको साइत नजुराइदेऊ। हेर्नु नि, हाम्रो समाज जस्तो छ, हामी पहिलो दिन कोही टिका लगाउँछौँ, कोही दिन दोस्रो दिन लगाउँछौँ। अब यसको सकारात्मक पाटो पनि थियो होला, सायद ओहायोको मान्छे ह्यारिसबर्ग आउँदाखेरि उसले पहिलो दिन घरमा लगाएर यहाँ दोस्रो दिन लगाउने पाटो पनि थियो होला। तर उहाँले दुई दिन होइन एक दिन बनाउन भन्ने सांस्कृतिक जुन हामी कहाँ अहिले चलिरहेछ, नेपालमा टिका लगाइकन हामीले लगाउने कि यहाँ पहिला लगाउने भन्ने यस सांस्कृतिक कुरामाथि उहाँको व्यङ्ग्य एकदम तिखो व्यङ्ग्य, लेखन सरल सिधा, कविताहरू विभिन्न विषयमा विभिन्न विधामा आर्थिकदेखि सांस्कृतिक राजनीतिक विभिन्न कुरामा उहाँले प्रस्तुत गर्नुभएको छ। बुहारी आउँछिन् रे दाई, हिजो गएकी बुहारी आजै आउँछिन् रे, जीवनभर साथ पनि दिन्छिन् रे, जीवनसँगै जिउन सिकाउने रे, मृत्युको कल्पनासम्म पनि गर्न दिनन् रे, बर्खा याममा नित्रुक्क भिजेर आउँदा माया गरी मकैका ठेट्ना खुवाउँछिन् रे, हिमपातले मनमा कम्प छुटाउँदा कोदोको ढिँडो पनि खुवाउँछिन् रे, माया पनि गर्छिन् रे, संसार पनि देखाउँछिन् रे, मैले मागे जति सन्तान पनि दिन्छिन् रे, ओछ्यान र मटान पनि बन्छिन् रे, मेरी आमालाई पनि सासू होइन अब उनी आमा भन्छिन् रे, पाहुना पात आउँदामा कोठाबाट फुत्त निस्की चिया पानी पनि बाँड्छिन् रे, मेरा भाइलाई उनकै भाइ झैँ मान्छिन् रे, बेला बेलामा मलाई उनको माइती घर पनि लान्छिन् रे। उहाँका कविताहरू एकदमै सरल, जो कोहीले पढ्दा बुझ्ने र जसरी पढियो त्यसरी बुझ्ने, बहुअर्थी छैनन्। उहाँका एकदम एकदम सरल लेखन एकदम सरल छ। मलाई त के चाहना थियो भने यो पुस्तक कवि यहीँ भएकाले नेपालमा विमोचन नभएर यहीँ विमोचन भएको भए अझ यो पुस्तक विशेष यस्तो सांस्कृतिक कार्यक्रमको बिचमा नानी बाबुहरूको नाचगानको बिचमा आएर एउटा मान्छेले बोल्नुभन्दा पनि मलाई पुस्तक विशेष चर्चा जहाँ चाहिँ पुस्तकसँग सम्बन्धित चिजबिजहरू मात्रै हुन्छन्, त्यस्तो भएको भए अझै यसको अझै राम्ररी चर्चा परिचर्चा गर्न पाइन्थ्यो। यद्यपि यो छोटो समयमा मलाई बोल्ने यो वक्ताको रूपमा उपस्थित हुन दिनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। म पछि यो पुस्तकको बारेमा जसले यो पुस्तकलाई चिहान बाट चिन्तन पुस्तकलाई सम्पादन गर्नुभएछ त्रिविक्रम निरौला, उहाँ वक्ताका रूपमा, आरजेको रूपमा, कार्यक्रम प्रस्तुताको रूपमा होइन, वक्ताका रूपमा वक्ता त्रिविक्रम न्यौपानेज्यू आउँदै हुनुहुन्छ। यो पुस्तकको बारेमा थप उहाँले सम्पादन गर्नुभएकाले गर्दाखेरि अरू कुरा उहाँले भन्नु नै हुनेछ भन्दै म यहाँबाट ओझेल पर्छु।
यो पुस्तक मैले सम्पादन गरिरहँदा मलाई सियामजीले पुस्तक सम्पादन गर्नु पर्यो भनेर भनिरहँदाखेरि मैले एउटा अवसर पाएँ कि मैले सम्पादन योभन्दा पहिला कहिले गरेकै होइन। मैले सम्पादक कसरी बन्ने भन्ने एउटा छोटो कोर्स गरेँ, जुन चाहिँ अङ्ग्रेजीमा गरेँ, नेपालीमा त होइन, तर सम्पादक बन्नलाई के के हुनुपर्छ भन्ने, र त्यो कोर्स सकेँ 6 महिनामा, त्यस पछाडि सम्पादन सुरु गरेँ। त्यसो हुँदा त्यसले मलाई के बनायो त भन्दाखेरि सर्टिफाइड एडिटर पनि बनाएको छ यो पुस्तक। अब यो पुस्तक अघि ज्यानजीले भने जस्तो साँच्चै नै हो, ठक्कै जहाँ हान्नुपर्ने हो तिरले त्यहीँ हानेको छ, यताउता त्यो तिर घुमेर जाने त्यो महाभारतमा देखाउँछ नि, त्यसरी गएको छैन, सिधै डाइरेक्ट गएको छ। तर उहाँले यसरी लेख्नुको कुरा चाहिँ के छ त भन्दा उहाँसँग मैले गफ गरिरहँदाखेरि मलाई के भन्नुहुन्थ्यो त भन्दाखेरि, त्रिविक्रमजी पुस्तक चाहिँ पुस्ता हस्तान्तरणको लागि होस् है, यो पुस्तक चाहिँ पढ्दाखेरि हाम्रा भाइ बहिनीहरूले बुझुन् है। त्यसो हुँदाखेरि त्यसलाई त कस्तो पुस्तक चाहियो त भन्दा एकदम डाइरेक्ट यही पुस्तक चाहियो, झर्रो पुस्तक चाहियो। त्यही भएर सियामजीले यो झर्रो पुस्तक किन लेख्नुभयो त भन्दाखेरि उहाँले यो हामीलाई भन्दा पनि हामीदेखि आउने पिँढीका लागि लेखेको पुस्तक हो। त्यसो हुँदाखेरि मैले सियामजीले नै भनेको वाक्य राखेर डिफेन्ड गरेँ होइन। तर अघि ज्यानजीले भनिरहेको कुरा चाहिँ फेरि यति सही हो कि लेखकहरू अर्कै धरातलमा जान सक्नुपर्छ। किनभने हामी यहीँ बसेर यो रातो कार्पेट लगाएको छ नि अगाडि, यसलाई रातै मात्रै लेख्नु भन्दा जसले पनि रातो मात्रै लेख्छ, तर हामीहरूले त्यसको मुनिपट्टि भएको निलोलाई देख्न सक्यौँ भने चाहिँ हामी कवि हौँ, हामी लेखक हौँ। त्यसो भए त्यो गर्ने प्रयास त हामीहरूले गर्नै पर्छ। तर सियामजीले यो किन लेख्नुभयो त अघि मैले भनिहालेँ यो डाइरेक्ट। अब अर्को कुरा, मैले यसलाई सम्पादन गरिरहँदाखेरि कतिवटा कविताहरू मैले उहाँको काटेको पनि छु क्या, यो कविता नराख्ने यो राख्ने भनेर उहाँले योभन्दा धेरै धेरै कविता दिनुभएको थियो मलाई। तर त्यो चाहिँ मैले मेरो सम्पादकको धर्ममै रहेर काटेको छु। किन भन्दा मैले सम्पादकले यो पुस्तकलाई यो पुस्तकको नाम अनुसारले कहाँसम्म बग्न दिने त्यो सम्पादकको अधिकारमा पनि पर्छ के। र चिहान बाट चिन्तन पुस्तक हाम्रो भावी पुस्ताका लागि लेखिएको पुस्तक हो। त्यही भएर यसमा झर्रा नेपाली शब्दहरू छन्। अघि ज्यानजीले भने जस्तो यो डाइरेक्ट लेखिएको छ। मलाई भोक लाग्यो भन्दाखेरि हामी के गर्न सक्छौँ, हिजो यो टाइममा खाजा खाएका थियौँ नि भन्न पनि सक्छौँ नि, तर अहिलेका हाम्रा नानीहरूले त्यसो भन्यो भने बुझ्दैनन्। त्यही भएर चाहिँ मलाई भोक लाग्यो नै भनिएको हो यो किताबमा। त्यसो हुँदाखेरि यो अर्को पुस्तकका लागि लेखिएको र सीएमजीको अर्को पुस्तक पक्का पनि हाम्रा लागि आउँछ, त्यसको पर्खाइमा बसौँ। र समयलाई मध्यनजर गर्दै यसलाई मैले सम्पादन गरिरहँदाखेरि यो पुस्तक भित्र कतिवटा गल्ती पनि भएका छन्, धेरैवटा भएका छन्। मैले यहाँ सम्पूर्ण मेरा अग्रज साहित्यकारहरूलाई पनि यो दिएको छु, त्यसको सुझाव सल्लाह दिनुहोस्, त्यसैले हामीहरूलाई मार्गनिर्देश हुन्छ भन्दै यस पाटोलाई म विसर्जन गर्दै अब लेखकबाटै हामी दुई शब्द सुन्छौँ। लेखकले के भन्नुहुन्छ, लेखकले किन यस्तो लेख्नुभयो, लेखकले कसका लागि लेख्नुभयो, त्यो सबै कुरा लेखकबाटै सुन्नलाई म सीएम निरौलाजीलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
अनुरोध गर्छु, ठ्याक्कै 2 मिनट भएपछि मलाई सिग्नल दिनु होला, म धेरै बोल्दिनँ। यो निरौला केटाहरूको रेकर्ड पनि ब्रेक गर्नु पर्यो नि त हामीले, होइन? पुस्तक रहरै रहरमा लेखिँदो रहेछ भन्ने मलाई लाग्थ्यो र पहिलो पुस्तक लेख्दै गर्दाखेरि ममा यति घमण्ड आएछ, म भन्दा ठुलो साहित्यकार कोही पनि छैन जस्तो लाग्यो। मैले कसैलाई देखाइनँ, एकैचोटि प्रेसबाट आएर बाहिर आइपुग्दाखेरि छताछुल्लै भयो। त्यसलाई मैले पाठको रूपमा लिएँ र दोस्रो पुस्तक केही साथीहरूसँग सरसल्लाह गरेर ल्याएँ। त्यसले तेस्रो पुस्तक लेख्ने हौसला दियो र तेस्रो पुस्तक चिहान बाट चिन्तन लेख्नुपर्छ भन्ने कुरा जुन दिन मैले एउटा भोइसमेल भन्ने कविता मेरो प्रिय भाइ रूपेश ढुङ्गानालाई सुनाएँ, उनले भने दाजु कवि बन्नुपर्छ भन्नुभयो। भाइ म कवि भने, भाइले हो दाजु कविता लेख्नु भन्नुभयो। मैले जेने तेने 10वटा कविता लेखेर फेरि भाइ रूपेश ढुङ्गानालाई सुनाएँ। सबै सुनिसकेपछि भाइले भने दाजु अब कविता फुर्छ भन्नु। त्यस पछाडि मैले जेने तेने 50वटा कविता लेखेँ अनि फेरि मित्र धर्मेन्द्र तिमसिनाजीलाई एकचोटि मेरा कविता हेर्नुहोस् भने, भविष्य उज्जवल छ सीएमजी भन्नुभयो, केही पनि भन्नु भएन, झन् रहर लाग्यो। मैले लगभग लगभग 150वटा कविता लेखिसकेर फेरि भाइ रूपेश ढुङ्गानालाई भाइ 150वटा कविता बनाएँ भनेको तपाईँकै छेउमा बसेका शालिग्राम हुनुहुन्छ, कसैले पुजेको छैन, चिनेको छैन, जानेको छैन, तपाईँबाटै सुरु गर्नुहोस् सीएम दाई भनेर त्रिविक्रमजीको नाम लिएपछि म झसङ्ग भएँ। हामीले नचिनेको अथवा नबुझेको एउटा असल साहित्यकार त्रिविक्रमजी मेरो असल मित्र पनि हुनुहुन्छ। उहाँलाई मैले मेरो पुस्तक सम्पादन गरिदिनु पर्यो मित्र भनेको एकै शब्दमा पठाइदिनुहोस् भन्नुभयो। करिब करिब 6 महिना जति समय लिनुभयो, म चुपचाप बसिरहेँ। मैले यहाँ एउटा मौनता भन्ने कविता लेखेको छु, उहाँलाई नै डेडिकेट गरे जस्तो भयो। 6 महिना पछाडि उहाँको कल आयो, मैले 90% काम सकेँ भन्नुभयो। ठिक छ। त्यसका करिब 1-1.5 महिनामा मलाई मेरा कविताहरू सबै ब्याक दिनुभयो। मैले मेरो कान्छो भाइ तिलक निरौलालाई फोन गरेँ, अघि बढ केटा भनेर भाइले भनेपछि अब पुस्तक निकाल्नुपर्छ भन्नेतिर गएँ र हामी भुटानीहरूको भाषा बा कता कता कमजोरी पो हुन्छ कि, फेरि पहिलो पुस्तक जस्तो पो हुन्छ कि भन्ने भएर मेरा आदरणीय दाईहरू पदम निरौला र जनार्दन दाहाललाई एकपटक फेरि मेरो पाण्डुलिपि हेरिदिनु, शुद्ध शुद्धि गरिदिनु न भनेर अनुरोध गरेँ। उहाँहरूले पनि सहज रूपमा मान्नुभयो र शब्दार्थ प्रकाशनसम्म हामी पुग्यौँ। उहाँले पनि सहज रूपमा सीएमजी तपाईँ जस्तो सरल व्यक्ति हुनुहुन्छ, कविता पनि त्यसरी बगाएर छ भन्नुभयो। तपाईँले कुनै ठाउँमा पत्रकारिता गर्दा सोधेका प्रश्न र आजको यो लेखमा मैले कुनै फरक पाइनँ। जुन मैले बुझ्ने भाषा हुनुपर्छ त्यो भाषामा लेखिनुपर्छ, म यसमा मान्यता दिन्छु भनेर मलाई प्रकाशनबाट झन् हौसलाका शब्दहरू आए। अब लेख्छु भन्ने भयो, अगाडि बढेँ र बजारमा पुस्तक आइसकेपछि मैले यो कार्यक्रमको आयोजना हुने थाहा पाउने बित्तिकै पहिलो प्रश्न उहाँहरूलाई के राखेको थियो भने, मेरो पुस्तकको चर्चा गर्न जेएनजीलाई दिनुहुन्छ? त्रिविक्रमजीले हवस् दिन्छु भन्नुभयो। जेएन दाहाललाई मैले किन टिपेँ भन्दा ससुराली हो बा दसैँमा 10को ठाउँमा 5 दिन्छ, बरु राम्रै भन्छु भन्ने उहाँको आउँदैन, जे छ त्यही नै भन्नुहुन्छ, बरु 5 दियोस् तर सही कुरो सही नै हो, गलत कुरो गलतै हो भन्नुहुन्छ उहाँले। त्यसैले त हिँड्नुको ठाउँमा पाइला चाल्नु भन्दा कति मिठो सुनिन्थ्यो हेर्नु त, कति राम्रो भनिदिनु भयो नि, होइन? तर पाइला चाल्नु भन्दा म जस्ता मानिसहरूले बा बुझ्दैनन् कि भन्ने समस्या पनि सीएममा थियो। त्यसैले बरु साहित्यलाई साहित्यमै छोडिदिन्छु, बोलीको भाषालाई नै म पुस्तकमा राखिदिन्छु भन्ने भएर मैले अगाडि ल्याएको हो। मलाई 2 मिनट पुग्यो भन्ने सिग्नल पनि आएको छ। आउनुहोस्, तपाईँहरूले यो पुस्तकलाई पक्का माया गर्नुभएको छ। मैले आयोजक समितिलाई केही पुस्तक छोडिदिएको छु र यदि यहाँहरूले यो पुस्तक किन्नुभयो र यहाँहरूले लगेर पढिदिनु भयो भने त्यहाँ उठेको कुनै पनि रकम यही आयोजक समितिलाई नै र यही संस्थालाई नै डोनेसन स्वरूप छोडिदिने र यी पुस्तकहरू पनि मैले संस्थाकै नाममा छोडिदिने बाचा गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।